Nepalnews.com. News from Nepal as it happens.
राजधानीको कमलादी स्थित प्रज्ञा भवन कमलादीमा शुक्रबारबाट तेस्रो एनसेल नेपाल लिटरेचर फेस्टिभल सञ्चालन भइरहेको छ। एनसेल र बुकवर्म फाउन्डेसनद्वारा 4 दिनसम्म सञ्चालन हुने महोत्सवको आज तेस्रो दिन हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठ लगायतका साहित्यिक स्रष्टाहरूले महोत्सवमा भाग लिनुभएको थियो। कलाकारद्वय मदन कृष्ण श्रेष्ठ र हरिवंशको रमाइलो प्रस्तुतिमा पत्रकार विजय कुमारको संवाद रहेको थियो।
नढाँटिकन भन्नुपर्दाखेरि जतिसुकै बटर लगाए पनि त्यो चिज केही त्यसको उपलब्धि हुँदैन। वास्तवमा मैले भन्नुपर्दाखेरि मदन दाई मेरो प्रतिस्पर्धी हो, जोडी मात्रै होइन। म जहिले पनि मदन दाईलाई जित्न चाहन्छु र मदन दाई पनि मलाई जित्न चाहनुहुन्छ, त्यो मलाई थाहा छ। काममा हो, ड्रामामा जतिसुकै मान्छे जतिसुकै लामो जीवन्त जोडी भए पनि मदन दाई भन्दा मेरो प्रोग्राम अलिकति राम्रो होस् भन्ने, रोल अलिकति राम्रो होस् भन्ने त्यो मनमा हुन्छ, त्यो नढाँटिकन भन्नुपर्दाखेरि। र मदन दाईले पनि छैन भन्नु भए पनि हुन्छ मदन दाईको मनमा नि, र त्यसले गर्दाखेरि फाइदा पनि भएको छ फेरि। तर त्यसको मतलब के भनेदेखि मेरो मात्रै रोल राम्रो गर्ने अनि मदन दाईको रोल चाहिँ ठिक ठिकै मात्रै गर्ने त्यो पक्षमा होइन। यो ड्रामामा मदन दाई पनि राम्रो हुनुपर्छ, म पनि त्यति नै राम्रो हुनुपर्छ, तर मेरो अलिकति बढी राम्रो होस् भन्ने, मदन दाईले पनि हरिवंशको नै राम्रो हुनुपर्छ, उसको भन्दा मेरो अलिकति राम्रो होस् भन्ने त्यो सोचाइ छ, त्यो दुईजनामै त्यो सोचाइ छ। र त्यही हो कम्प्रोमाइज भनेको, त्यही हो। र त्यो चिजमा कम्प्रोमाइज गर्दै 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 मेरो नेचरसँग मदन दाईको नेचर पटक्कै मेलै खाँदैन। म अलिकति छुचुक किसिमको मान्छे हो, किनभने मेरो बाल्यावस्थादेखिको अहिलेसम्मको जीवनमा मैले धेरैवटा हन्डर पनि खाएको छु है। म पहिले सानो हुँदाखेरि खुकुरी सिरानमा राखेर सुत्दथेँ, हिर्काएको पनि छु। लागेको भएदेखि मदन दाईसँग भेट हुँदैन थियो, म 12 वर्ष जेलमा बस्थेँ होला। र त्यो किसिमले गर्दाखेरि म अलिकति एग्रेसिभ नेचरको मान्छे भएको हुनाले मसँग कम्प्रोमाइज गर्न मदन दाईलाई असाध्यै गाह्रो हुन्छ। र मदन दाईको महानता त्यो हो कि उहाँले म जस्तो मान्छेसँग पनि कम्प्रोमाइज गरेर जीवनलाई, हाम्रो कामलाई अगाडि बढाउनु भयो। र मदन दाईसँग उमेरको कारणले गर्दाखेरि पनि मलाई अलिकति झुक्न सजिलो हुन्छ।
100मा हरिवंश कति, म कति भन्दाखेरि मैले जहिले पनि हरिवंशलाई 100मा 100 नै हो हरिवंश, म शून्य मात्र हुँ। तर त्यो 100को पछाडि शून्य बस्दा दुईजना हजार हजार हुन्छौँ, त्यो चाहिँ हुनु पाएको छौँ। त्यसकारण मैले हरिवंशसँग कम्पिटिसन गर्न कहिले पनि खोजिनँ, तर आफ्नो स्थान चाहिँ कायम गर्नुपर्छ भन्ने जहिले पनि लाग्छ, त्यो गलत होइन होला भन्ने लाग्छ है। र हरिवंशलाई मैले कम्पिटिसन गरेर जित्न पनि सक्दिनँ। हरिवंश बहुप्रतिभाशाली नै आर्टिस्टै हो। म आफूलाई केही पनि देख्दिनँ। हरिवंशलाई साडी लगायो भने आमा बनेर केटी मान्छे पनि सुहाउने, प्रचण्ड बने पनि सुहाउने, बुढा बने पनि सुहाउने, जे बने पनि सुहाउने। मलाई चाहिँ जति जुङ्गा टाँस जे गर यसो ऐना हेऱ्यो आफ्नै मदन कृष्णै जस्तो मात्र लाग्छ। अलिकति जुङ्गा सेतो सेतो पाऱ्यो भने आफ्नै बा जस्तो देखिन्छु, आँखीभौँ सेतो पाऱ्यो भने आफ्नै हजुरबा जस्तो देखिन्छु। मेरो बहुरूपी मेरो अनुहारमा छैन, हरिवंशमा भर्सटाइलिटी छ। र अब त्यसकारण मैले कहिले पनि कम्पिटिसन गर्नु खोजेको छैन हरिवंशसँग, म जित्न पनि सक्दिनँ, अहिले सबैको अगाडि भनिदिन्छु। अनि वर्स भनेको त्यही हो, दुईजना दुईटै नेचरको छ। हरिवंश हरबर हरबर प्यार गर्ने खालको, अब यो घरै बनाउनु भने धोबी त्यो उता घटीकुलम घर बनाउँदाखेरि यसो घर बनाएर चट्ट अलिकति बरन्डा निस्केको थियो, उसलाई केमा इच्छा लाग्यो, अब बरन्डामा यसो एउटा पर्खाल लाएर यहाँ झ्याले यता सार्यो भने यहाँ कोठै आउँछ, ठुलो हुन्छ भन्ने बित्तिकै कोहीसँग सोध्नै पर्दैन, खुरखुर गएर त्यहाँ टोकर मिलेर बढाले क्या करना है, क्या करना है, भेटा आयो त्यहाँ, ऊ पनि त्यस्तै, ज्यामी पनि त्यस्तै बढायो। फेरि अब बरन्डा चाहियो, फेरि पहिला बरन्डाले कोठा बनायो, अब यहाँ अलिकति यहाँ बाऱ्यो भने त बरन्डा हुन्छ भन्ने बित्तिकै सोच्नै पर्दैन, गएर ल्याएर कार त्यस्तो फास्ट डिसिजन फास्ट एक्सनमा जाने खालको छ। म चाहिँ अलिक सोच्ने खालको छु, के हुन्छ हुँदैन भने त्यो दुईजनाको कम्बिनेसन चाहिँ मिलेको छ।
यसपालिको साहित्यिक महोत्सवमा केही नयाँ र केही पुराना सहभागीहरू स्टेजमा देखिएका थिए। महोत्सवको अवधिमा हामी कति सार्वभौम शीर्षकको बहसमा कान्तिपुर दैनिकका प्रधान सम्पादक एवं प्रयोगशाला पुस्तकका लेखक सुधीर शर्माका साथ पत्रकारहरू युवराज घिमिरे, झलक सुवेदी तथा आद्यता तुलानारायण शाह वक्ताको रूपमा रहनु भएको थियो भने नयाँ नेपालको परिकल्पनामा गगन थापा, लेखनाथ नेउपाने, अभिषेक प्रताप शाह, राजेन्द्र मुल्मी र हरि शर्मा लगायतले बोल्नु भएको थियो।
अहिले भन्यो भने त गोदाइ खान्छ अनि बाहुनहरूलाई पनि हेपेर बर्मु हुन्छ, तर अहिले भने पनि गोदाइ पनि खान पाउँदैन, किनभने बाहुनहरूलाई पेला पेलै छन्। यो बाहुनवाद भन्दाखेरि मलाई बेकारमा मलाई दोष परिरहेको छ। न मैले के गर्नु, न मैले कहिले सत्तामा पुगेँ, न मैले कहिले यो देश चलाएँ, तर भाषण सुन्छु बाहुनवाद भने हुन्छ होइन, म ठ्याक्क त्यहाँ आफ्नो उभिसकेको हुन्छु जहिले पनि, मलाई किन देख्न सक्यो होला जस्तो लाग्छ।
बाहुनहरूलाई अझ काँठा भन्छ अरे। अनि एउटा काँठे समाज भन्ने पनि रहेछ। काँठेहरूले पनि राम्रो काम गरेको छ, मदन कृष्ण पनि काँठे हो भनेर मेरो घर पनि जितपुर फेरिनुपर्छ, काँठमै पर्छ भने म पनि काँठै रहेछ, ठिकै छ भनेर।
महोत्सवमा साहित्य, सिनेमा, राजनीति, समाज, अर्थतन्त्र लगायतका 36वटा विषयहरूलाई छलफलको लागि अगाडि सारिएको थियो। महोत्सवमा अभि सुवेदी, खगेन्द्र सङ्ग्रौला, शारदा शर्मा, युग पाठक, बुद्धिसागर, अमर नेउपाने लगायतका लेखकहरूको उपस्थिति रहेको थियो। महोत्सव भोलिसम्म चल्नेछ। एनसेल साहित्यिक महोत्सव सम्बन्धी समाचार यति नै।
NepalNews.com. News from Nepal as it happens.